शुक्ल प्रतिपदाको दिनमा मनाइने पर्व नै सोनाम लोछार हो। सम्मतले जेसुकै भने पनि शुभकामना अनि रौनकता भने महिनाभरि नै रहन्छ। सोनाम लोछारका अवसरमा घर बस्तीहरू सजावट गरी बुद्धका चित्रहरू अङ्कित ध्वजापातहरू दर्जु टाँगेर बुद्धको पूजा अर्चना गरिन्छ। कतिपय ठाउँमा तामाङ सांस्कृतिक रीतिरिवाज अनुसार त्यस ठाउँको लामा मुखियाको उपस्थितिमा सबैजना एकै ठाउँमा भेला भई तामाङ सेलो गीत गाउने, सेलो नृत्यमा नाचगान गर्ने साथै तामाङ संस्कृतिको वाद्यबाजा डम्फु र टुङ्गन बजाई रमाइलो गर्ने गरिन्छ। यसरी गाइने अनि नाचिने गीतहरूलाई तामाङ सेलो भनिन्छ। सुस्तरी तर बडो मधुर रूपमा गाइने यस्ता सेलोहरूमा डाँडा, पाखा, कन्दरा अनि दैनिक जीवन भोगाई लगायत माया प्रेमका भावनाहरू साथै बुद्धवाणीहरू पनि समावेश हुन्छ। धेरैजसो यस्ता सामुदायिक कार्यक्रमहरू खुल्ला आकाशमुनि गरिन्छ। परम्परागत पहिरनमा सजिएका तामाङ समुदायका व्यक्तिहरूलाई अन्य सबै समुदाय अनि सबै धर्मका व्यक्तिहरूलाई यस समुदायले खुल्ला हृदयले स्वागत गर्दछन्। सोनाम लोछार विशेष गरी विश्वभरि छरिएर रहेका धर्मावलम्बीहरूबाट विभिन्न ठाउँ देश विदेशमा विभिन्न कार्यक्रम लगायत मेलाहरू आयोजना गरिँदै अनि शुभकामनाहरू आदान प्रदान गर्दै तामाङ समुदायले सयौं वर्ष पुरानो आफ्नो संस्कार अनि पहिचानलाई पुस्तौं पुस्तासम्म सफलतापूर्वक कायम राख्दै आएका छन्।
हाम्रो तामाङ संस्कृति अथवा तामाङहरूको अगुवा मञ्जुश्रीले यो भूमिमा, नेपालको भूमिमा ऊर्जाशील अथवा यो ठाउँमा बस्न योग्य ठाउँ स्थापना भएको दिन यो मञ्जुश्री सम्वतको रूपमा हामी लिन्छौँ। यो मञ्जुश्री सम्वत जतिखेर कृषि युग सुरु भएको थियो, कृषि युगसँगै यो सोनाम लोछारको चाहिँ स्थापित भएको हामी देख्छौँ। सोनाम भनेको हामी कृषि भन्छौँ। यो कृषि पर्वलाई मुख्य आधार मानेर आदिवासी जनजातिहरू आफ्नो किसान, आफ्नो चाहिँ जमिन, आफ्नो यो वन जङ्गलसँग सम्बन्ध भएको कारणले यसले चाहिँ आफ्नो वर्ग फेरेको दिन, अब नयाँ वर्ष भएको दिनलाई हामीले एउटा सांस्कृतिक पर्वको रूपमा आफ्नो चाहिँ वर्ग फेरेको दिनमा चाहिँ यो लोसार मान्छौँ।
यस दिन विभिन्न गुलिया मिठाईहरूका खाप्से परिकार बनाएर आजको दिन घर घरमा भोज गर्ने अनि चेलीबेटी तथा आफन्तजन भेट्ने चलन रहेको छ। यस दिन गाउँको तामाङ समुदायको मुखिया तथा उमेरले सबैभन्दा वृद्ध ज्येष्ठ नागरिकद्वारा सेतो टीका नौनीसँगै कोको मेन्दो फूल निधारमा लगाई र बुद्ध ध्वजा पताका खादा थापी आशीर्वाद लिने परम्परा तामाङ समाजमा रहेको छ।
नयाँ वर्ष एउटा लो सकिएर अर्को लो लाग्ने बेलामा, प्रवेश गर्ने बेलामा चाहिँ हामीले यसलाई त्यो दिनलाई चाहिँ लोसारको रूपमा मान्छौँ। लो भनेको वर्ग हो, छार भनेको चाहिँ नयाँ हो। नयाँ वर्गको चाहिँ आगमनको बेला हामी यो पर्वलाई मान्छौँ र 12वटा लोमध्ये एक पुरा वर्षमा चाहिँ पुरानो वर्गलाई विदाई गरेर नयाँ वर्गलाई चाहिँ हामी स्वागत गर्ने हिसाबले यो चाहिँ पर्व मान्दै आएका छौँ।
सामुदायिक रूपमा पनि समुदायका सबैजना एकै ठाउँमा भेला भएर चाडबाड मनाउने अनि सरल अनि सभ्य रूपमा मिलनसार प्रवृत्तिको संस्कार अनि सन्देश दिने तामाङ समुदायहरू वास्तवमै एउटा अनुकरणीय समुदाय हो। लोछार अर्थात् सोनाम लोछार। लोहो भन्नाले साल अथवा सम्बत अनि छार भन्नाले नयाँ भन्ने बुझाउँछ। तामाङको अर्थ ता भन्नाले घोडा अनि माङ भन्नाले घोडामाथि चढी लड्ने लडाकु बुझिन्छ। यसरी नेपालको उच्च पहाडी भेग र पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदाय लगायत उत्तर छिमेकी मुलुक चीन, कोरिया सहितका बौद्ध मार्गीहरूको जनघनत्व रहेको क्षेत्रमा पनि यस दिनलाई विशेष हर्ष बढाइ गर्दै नयाँ वर्ष धुमधामका रूपमा मनाउने गर्दछन्। तामाङहरूलाई प्रकृति प्रेमी समुदायको रूपमा चिनिन्छ।
विशेष गरी नेपालमा तामाङ जातिले सोनाम ल्होछारका अवसरमा कुलपूजा र प्रकृतिको पूजा गर्ने गर्दछन्। यस्तै गरी मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 खुदीका तामाङ समुदायले पनि नेपाल तामाङ खुदी समाजको आयोजना र नेपाल तामाङ संस्कृति घेदुङ जिल्ला समन्वय समितिको व्यवस्थापनमा यस मञ्जुश्री सम्वत 2856 मुसा वर्ग जिभालोको अवसरमा ल्होछार सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 को बगैँचाबाट लामा, बोम्बो र सम्पूर्ण सहभागीहरूको एउटा र्‍याली निकाल्न गइरहेका छौँ।
यस सांस्कृतिक कार्यक्रममा विभिन्न ठाउँका लामा, ताम्बा, झाँकी र तामाङ समुदायको झाँकी र्‍याली बगैँचा, खुदी बजार, बुद्ध बजार हुँदै श्री अमर माध्यमिक विद्यालयको प्राङ्गणमा तथा यस कार्यक्रमको कार्यक्रम स्थलमा समारोहमा परिणत हुन्छ। प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, बुद्धिजीवी, समाजसेवी, कलाकारहरूलाई समाजको मुखिया तथा अध्यक्षद्वारा टीका खादा लगाई स्वागत तथा आसन ग्रहण गराइन्छ र प्रमुख अतिथिद्वारा दीप प्रज्वलन गरी साथै राष्ट्रिय गान गाउँदै अनि तामाङ समुदायका स्मरणीय स्वर्गीय व्यक्तिको सम्झना गरी कार्यक्रमको औपचारिक उद्घाटन गरिन्छ। यस कार्यक्रममा विभिन्न तामाङ सेलो गीत गाई तामाङ जातिको बाजा डम्फु र टुङ्गन बजाई तामाङ सेलो नृत्य सामूहिक रूपमा नाच्ने गरिन्छ भने एक आपसमा यस ल्होछारको अवसरमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस मेलाले मर्स्याङ्दी गाउँपालिकाका तामाङ जातिलाई एकरूपमा ल्याउने मुख्य उद्देश्य नेपाल तामाङ खुदी समाज तथा नेपाल तामाङ संस्कृति घेदुङ जिल्ला समन्वय समितिको रहेको छ। यस कार्यक्रमले मर्स्याङ्दी गाउँपालिकाका तामाङ जातिलाई आगामी दिनहरूमा ल्होछार पर्व अझै भव्य र सभ्य रूपमा सञ्चालन गर्न तथा मनाउन प्रेरणा मिलोस्। म अमृत रुम्बा, नेपाल तामाङ संस्कृति घेदुङ जिल्ला समन्वय समितिको सचिव तथा नेपाल तामाङ खुदी समाजद्वारा आयोजित ल्होछार विशेष सांस्कृतिक कार्यक्रमको सचिव भएको नाताले सम्पूर्ण देशविदेशमा रहनुभएका तामाङ समुदाय लगायत बुद्ध मार्गीहरूमा यस मञ्जुश्री सम्वत 2856 मुसा वर्ग जिभालोको अवसरमा सोनाम ल्होछारको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। फ्याफुल्ला, ल्होछारला ज्यबडान्बा थुजुक्छे।